नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, प्रचण्ड नेतृत्वको सरकार गठनको एक वर्ष पुग्नै लागेको छ। पुस 10 गते उहाँ नियुक्ति भएको एक वर्ष पुग्दैछ। यो बीचमा खास गरी पूर्वाधारका विकासमा र सुशासनका पक्षमा सुरुवाती चरणमा उहाँले सुरु गर्नुभएको कामहरू निकै वाइवाई प्राप्त गरेको थियो। तर पछिल्लो समय सरकार कता रुमल्लिएको जस्तो देखिएको छ र प्रमुख प्रतिपक्षी दलसँगको सरकारको सम्बन्ध पनि यो एक वर्षमा तिक्ततापूर्ण देखियो र विपक्षी दलहरूको सहयोग प्राप्त हुन नसक्दाखेरि कतिपय कामहरू अड्किएको, कतिपय विधेयकहरू संसदमा अलपत्र परेको अवस्था रहेको भनेर पटक पटक प्रधानमन्त्रीले गुनासो गर्दै आउनुभएको छ। र उहाँको मन्त्रीपरिषदमा रहेका 23 मन्त्रीहरूको कार्य सम्पादनको रिपोर्ट हेर्ने हो भने मन्त्रीहरूको कार्य सम्पादनका कारण पनि प्रधानमन्त्रीले भने जस्तो सुशासन र विकासले तीव्रता दिन नसकेको देखिन्छ। किनभने पछिल्लो त्रैमासिकको रिपोर्ट कार्ड हेर्ने हो भने सबैभन्दा धेरै प्रगति 4% मात्रै भएको छ। र प्रधानमन्त्रीको यो एक वर्षे कार्यकाल समीक्षा गर्दै गर्दाखेरि खास गरी मन्त्रीहरूको कार्य सम्पादनमा उहाँले चित्त बुझाउनु भएको अवस्था छैन र मन्त्री परिवर्तनको हल्ला पनि चलिराखेको छ। यही विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। खास गरी सरकारले यो एक वर्षमा गरेका कामहरूले नागरिकलाई कतिको आशा दिन सक्यो त र नागरिकहरू निराशपूर्ण अवस्थामा देखिन्छन्। गाउँ गाउँमा विकासको लहर पुगेको छ, तर विकास पुगे पनि गाउँमा जनसङ्ख्या नरहेको दृष्टान्त देख्न सकिन्छ। यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता, जो कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री समेत हुनुहुन्छ, महेन्द्रबहादुर शाही। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठीक छ।
अब कर्णाली घुमेर आउनुभयो, भर्खरै काठमाडौँ आउनु भएको छ तपाईँ। यो एक वर्ष प्रचण्ड सरकारको सुरुवाती चरणमा जसरी फलदायी हुन्छ जस्तो देखिएको थियो नि, गाउँमा तपाईँ पुगेर फर्केर आउँदाखेरि गाउँका नागरिकमा चाहिँ सरकार, सङ्घीय सरकार भएको महसुस कतिको पाउनुभयो? यहीबाट सुरु गरौँ।
अब अहिले प्रधानमन्त्रीले विश्वासको मत लिँदै गर्दा र संसदमा उहाँले दिएका केही व्यक्त विचारहरू चाहिँ थिए, ती व्यक्त विचार जनताले नोटिस गरेका चाहिँ थिए र जनतामा नयाँ उत्साह चाहिँ थियो। अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही न केही त गर्नुहुन्छ है भन्ने जनताको धेरै ठुलो आशा अपेक्षा चाहिँ थिए। र त्यसपछि अनि सरकारले पहिलो नीति तथा कार्यक्रम चाहिँ ल्यायो र नीति तथा कार्यक्रम पेश हुँदै गर्दा पनि त्यसले झन् नयाँ उत्साह चाहिँ पैदा गर्यो। त्यसपछि अनि लगत्तै बजेट आयो। बजेट आउँदाखेरि अलिकति आशाहरू फेरि कम हुँदै गए, अलिकति जनतामा निराशामा चाहिँ बदली। र यसमा केही समस्याहरू चाहिँ छन्, मुख्य गरी केही नीतिगत समस्या चाहिँ छ।
नीतिगत मात्रै हो कि कार्यशैलीगत पनि हो?
हो, केही नीतिगत छन् होइन, म प्रमुख नीतिगत कुरामा भन्दैछु। तीनवटा सरकार चाहिँ छन् अहिले। तीनवटा सरकारको मुख्य गरी कार्यविधानको कुरा चाहिँ हो। अहिले सङ्घीय तपाईँको ऐन चाहिँ बनाएर सङ्घीय ऐनले तीनवटा सरकारले गर्ने कामको बारेमा ठोस गरिदिनु पर्थ्यो। स्थानीय सरकारले के काम गर्ने, कतिसम्मको काम गर्ने, जस्तै कि जनताले खोजेको त पहिलो त विकास नै हो नि। विकासको लागि स्थानीय सरकारले गर्ने काम चाहिँ कतिसम्मको चाहिँ हो, कति लागतका आयोजनाहरू स्थानीय सरकारले चाहिँ गर्ने र त्यो बजेट सिधै स्थानीय सरकारको खातामा पठाइदिने। त्यसपछि प्रदेश सरकारको कुरा चाहिँ छ, प्रदेश सरकारले गर्ने आयोजनाहरू चाहिँ कति लागतका चाहिँ हुन्, कुन सेक्टरको चाहिँ हो, त्यो सिधै तोकिदिएर प्रदेश सरकारले गर्ने काम भनेको यति हो भनेर उहाँलाई पनि कार्यविभाजन चाहिँ गरेर बजेटसहित प्रदेश सरकारलाई चाहिँ पठाइदिनु पर्ने। त्यसपछि सङ्घीय सरकारले गर्ने कामहरू चाहिँ कस्तो प्रकृतिका कामहरू हुन्, कति लागतका कस्ता आयोजनाहरू चाहिँ हुन् भन्ने कुरा यही समस्या छ, नीतिगत रूपमा समस्या यहीँनिर छ। भने अहिले हेर्नुभयो भने सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको गएको तल बजेट हेरौँ न, बजेट के छ? एउटै छ। अझै कतिपय ठाउँ डुप्लिकेसन भएको छैन।
एउटै प्रकृतिका आयोजनामा तीनतिरबाटै बजेट परेको छ।
हो, केन्द्रीय सरकारले पनि पैसा कनिका छरिया छर्ने बाँडिदिने, जताततै मठ मन्दिरदेखि लिएर सानातिना तपाईँ जाली भर्ने 5-6 लाखका चाहिँ तपाईँको कार्यक्रमदेखि हेर्नु भने किताब हेर्नु न, सबै मन्त्रालयको कार्यक्रमको किताबमा हेर्नु भने छरी छट्ट तपाईँको चाहिँ ती किन भन्नुहुन्छ भने त्यो कमिसनका लागि कमिसनका लागि चाहिँ हो यो जति चलेको नीतिगत भ्रष्टाचार भनेको यहीँनिर चाहिँ हो भने जब साना साना ठाउँमा तपाईँको बजेट जान्छ नि त्यो त हेरिसाध्यै छैन नि, अख्तियारले पनि हेर्नै भ्याउँदैन, कति हेर्ने, लाखौँ एजेन्डाहरू, करोडौँ एजेन्डाहरू हो, करोडौँ एजेन्डाहरू हो छ भने त्यो हुने कुरा चाहिँ होइन।
मोटरेबल पुल बनाउनलाई 5 लाख बजेट छुट्याएको पनि छ, रातो किताबमा छ।
त्यसैले सङ्घीय सरकारले गर्ने आयोजना भनेको ठुला मेगा आयोजनाहरू, जस्तै कि नेपालमा हाइड्रो पावर कति मेगावाट चाहिँ उत्पादन गर्ने, त्यसमा सङ्घीय सरकारले आयोजना गर्ने। त्यस ठुला ठुला सिँचाइहरू जस्तै भेरी बबई डाइभर्सन जस्ता, कर्णाली, यी ठुला ठुला चाहिँ आयोजनाहरू जहाँ चाहिँ तपाईँको अरबौँ पैसा लाग्छ, अरबभन्दा माथि लाग्ने आयोजनाहरू सङ्घीय सरकारले, सडक पनि त्यस्तै अरबभन्दा माथि लाग्ने सडकहरू सबै सङ्घीय सरकारले गर्ने, अरबदेखि तल तपाईँको 5 या 10 या 15 20 करोड चाहिँ राख्ने को बिचका आयोजनाहरू जति छन् हामीले सर्वे गर्ने, कहाँ आवश्यकता हामीले गर्नै पर्ने को कुन त्यो भनेर एउटा बेसलाइन सर्वे गरेर आवश्यक सडकहरू, आवश्यक पुलहरू, आवश्यक सिँचाइ खानेपानी लगायतका पूर्वाधारहरू बजेटसहित कार्यक्रम सिधै सङ्घीय सरकारले तोकिदिने कि यति आयोजनाहरू प्रदेश सरकारले कम्प्लिट गर भनेर भनिदिने। त्यसपछि तपाईँको स्थानीय सरकारले पनि त्यति सबै तोकिदिने बजेट र त्यसपछि अनि कार्यक्रमको शीर्षकसहित, कार्यक्रमसहित तपाईँको होइन एउटा हामीले टोटल तपाईँको चाहियो हामीले के हुनुहुन्छ भने तपाईँको प्रोजेक्ट ब्याङ्क, राष्ट्रिय योजना आयोगले प्रोजेक्ट ब्याङ्क तयार पार्ने, त्यो प्रोजेक्टका आयोजनाहरू कुन सरकारले को को गर्ने भनेर प्रोजेक्टबाट निकालेर काम गर्ने सिस्टममा नजाँदासम्म जो सरकार आए पनि हुने यही हो।
यस्तै हुने हो।
कुनै पनि सरकार सफल भएन भने कारण त्यही नै हो। कुनै पनि सरकार हो
तर पनि सङ्घीयताको सन्दर्भमा प्रचण्ड जतिको लोयल नेता कोही छैन भनेर दावा गर्नेहरू तपाईँहरूले दावा गरिरहनु भएको छ नि, होइन? प्रचण्डकै कारणले नेपालमा गणतन्त्र आयो, सङ्घीयता आयो भनेर तपाईँहरू दाबी गर्नुहुन्छ। प्रचण्डकै नेतृत्वको सरकार हुँदाखेरि यो नीतिगत समस्या तपाईँले सुनाउनु भयो नि, यसलाई चिर्न चाहिँ किन नसकाए के?
हो, सक्नु पर्थ्यो। उहाँले मन्त्रीहरूलाई कन्ट्रोल गर्न सक्नु भएन। नीति तथा कार्यक्रममा ल्याउनु भयो, नीति तथा कार्यक्रमले नीति तथा कार्यक्रम एकातिर, बजेट अर्कोतिर चाहिँ हुनुपर्छ। थियो यता नीति तथा कार्यक्रम जस्तै म प्रदेश सरकारको प्रमुख हुँदाखेरि मैले के गरेँ, यता नीति शिक्षामा के नीति राखेँ मैले, त्यो अनुसारको बजेट र कार्यक्रम भयो भएन, यता नीति बिचमा कार्यक्रम अनि उता अङ्क बजेट, अनि नीति कार्यक्रम र अङ्क बजेट राखियो कि। त्यसपछि मात्रै के भयो, एउटा परिणाम आयो नि त, कर्णाली प्रदेश एउटा परिणाम आयो नि त। अहिले सबैले भन्छन् त कर्णाली प्रदेशको मुख्यमन्त्रीले गरेको कामको बारेमा सबैले प्रशंसा गरेका छन् त। जस्तै कि त्यत्रो रङ्गशालादेखि लिएर सडकदेखि लिएर पुलदेखि लिएर धेरै आयोजनाहरू चाहिँ छन्। हामीले के गर्यौँ, बजेटलाई हामीले केन्द्रित गऱ्यौँ कि आवश्यकता थुप्रै छन् हो, त्यसलाई प्राथमिकताको आधारमा प्राथमिकरण हामीले गरेर प्राथमिकताको आधारमा हामीले के गर्यौँ, बजेट राखिदियौँ, नीति राखिदियौँ।
बजेटलाई नीतिसँग जोड्नुभयो तपाईँले।
समस्या त जता सबै समस्याको समाधान एउटै नीति कार्यक्रमले गर्न सक्दैन कि, त्यो भनेको फेरि बजेट विकेन्द्रीकरण हो त्यो। अहिले हाम्रो केन्द्रीय सरकार कहाँ रुमेली हुनुहुन्छ भने तमाम समस्याहरू छन्, सबै समस्याको समाधान एकैचोटि गर्न खोज्छ क्या फेरि त्यो। एकैचोटि गर्दाखेरि के भयो भन्नुहुन्छ भने त्यो भाग भनेको बाँड्नु पऱ्यो, फेरि बजेट बाँड्नु पऱ्यो।
जस्तो
अनि बजेट हामीसँग कम छ, आवश्यकता धेरै छ नि, सबै आवश्यकता एउटै बजेटले त कम्प्लिट गर्न सक्दैन। त्यसो भने यताले हामीले प्राथमिकरण गर्ने कि 1 2 3 4 5 गर्नुपर्ने हो, त्यो गरेन।
सरकारले चाहिँ प्राथमिकीकरण गर्नुको साटो कनिका छराई काम गर्यो
त्यसले अहिले के गर्नुहुन्छ भने स्थानीय सरकारलाई अनुदान चाहिँ भनेर हालिदियो, प्रदेश सरकार अनुदान भनेर हालिदियो, स्थानीय सरकारले गर्ने काम के हो त्यो पनि छैन, प्रदेश सरकारले गर्ने काम के हो त्यो पनि छैन। अनि सङ्घीय सरकारका मन्त्रालयहरू नीति के भने त्यो अनुसारको कार्यक्रम र बजेटको अङ्क भयो कि भएन भन्ने कुरो प्रधानमन्त्री आफैले हेर्नुपर्छ कि, प्रधानमन्त्री आफैले हेर्नुपर्छ, यो अङ्क हटाऊ, यो थप, यो नीति तथा कार्यक्रमभन्दा बाहिर गयो भने चाहिँ भन्न सक्नुपर्छ। त्यो प्रकारको कमान गर्ने कुरा जो हो नि, प्रधानमन्त्रीले कहाँनिर अलिकति मिस्टेक गर्नुभयो जस्तो मलाई लाग्छ भने मन्त्रीहरूको अति विश्वास नै गर्नुभयो, राम्रो लय गर्ने उहाँको पवित्र चाहना म जुन स्पिडमा मैले चाहिँ स्पेस चाहिँ मैले दिएँ हो
भनेको प्रधानमन्त्रीको चाहना पवित्र छ, देशलाई समृद्ध बनाउने सपनै छ, तर उहाँका क्याबिनेटका मन्त्रीहरू चाहिँ ग्रिपभन्दा बाहिर गए
त्यसलाई आफ्नो स्वार्थ अनुकूल के उहाँको इमान्दारितालाई यिनले फाइदा उठाए, उहाँको इमान्दारितामा तिनले फाइदा उठाए। अहिले के भयो, रिजल्ट केही पनि आएन नि त, कुनै पनि मन्त्रालयको रिजल्ट त आएन नि। ल जस्तै भने कुन मन्त्रालयको कसले तपाईँको अलिकति मेगा प्रोजेक्ट, मेगा कार्यक्रम, ल जनतालाई आकर्षण के तपाईँको पैदा हुने, ल हामीले गरिबी निवारणमै जाउँ त, गरिबी निवारण मन्त्रालयमा हामी गयौँ भने गरिबी निवारणको कार्यक्रम के आयो त, कति प्रतिशतले निवारण भयो भन्ने त छैन नि फेरि त्यो है। त्यस्तै अब पूर्वाधारको कुरा चाहिँ होला, पूर्वाधार मन्त्रालयको अहिलेको के हो त ठ्याक्कै पूर्वाधारको क्षेत्रमा सडकको आवश्यकता कहाँ हो, पुलको आवश्यकता कहाँ हो भन्ने कुराको ठोस के तपाईँको गरेर भन्ने प्रकारको चाहिँ उसले पनि गर्न सकेन।
भनेको तपाईँलाई के लाग्छ?
भने सहरीदेखि लिएर सबै जति मन्त्रालय छन् नि, मन्त्रालयको त सफल हुने, सक्सेस हुने त उहाँको कार्यक्रमै छैन, बजेट नै छैन, रिजल्ट मात्रै खोजेर हुन्छ त?
जस्तो
रिजल्ट खोज्नका लागि त उहाँले के कार्यक्रम तय गर्नुभयो, बजेट कहाँ केन्द्रित गर्नुभयो, त्यो बजेटको कार्यान्वयन कसरी भयो, त्यसबाट निक्लिने परिणाम चाहिँ हो नि।
भनेको चाहिँ जस्तो अब गठबन्धनको
भने बजेटै कनिका छराई गर्नुभयो, माग्न आए बाँड्नुभयो, माग्न आए दिनुभयो, वितरणमुखी चाहिँ भयो कि वितरणमुखी बजेट बनाउनु भयो, त्यसले खासै रिजल्ट के ल्याउनु भयो?
जस्तो अब तपाईँले यो भनिरहँदाखेरि अहिले गठबन्धनको सरकार छ होइन, सरकारमा विभिन्न राजनीतिक दलका नेताहरू सहभागी छन्, मन्त्रीहरू छन्।
हो,
भागबन्डाका क्रममा चाहिँ कुनै दलले कुन मन्त्रालय, कुनै दलले कुन मन्त्रालय पायो। योग्यता क्षमता भएका नेताहरू मन्त्री बन्नुभन्दा दलीय भागबन्डाको आधारमा बनेको मन्त्रीहरूले चाहिँ काम गर्न सकेनन्। यही हो।
नेपालको राजनीतिको ठुलो समस्या भनेको त्यहीँनिर हो। हामी जब यो भागबन्डाको राजनीतिमा हामी जान्छौँ नि, जस्तै कि अहिले हामी एउटैको सरकार, एउटै कुनै पार्टीको स्पष्ट बहुमत आए पनि के हुन्छ, त्यहाँभित्र भागबन्डा हुन्छ कि के छन् भन्नुहुन्छ, भित्र मल्टी ग्रुपहरू छन् नि, फेरि गुटहरू छन् नि भित्र फेरि भने सबै गुटको चाहिँ उचित सम्बोधन गर्नका लागि के गर्नु पऱ्यो, त्यो गुटको मान्छे जसो भए पनि आँखा नदेख्ने मान्छे भने डक्टर बनाउनु पर्ने भयो नि त, त्यो ग्रुपको मान्छे भइसक्यो फेरि। त्यसो भावनाले अहिले क्षमताको आधारमा जिम्मा दिने भन्दा पनि सहभागिताको आधारमा सबै गुटको सहभागिता गराउनु पर्ने भए हुँदाखेरिमा समस्या सिर्जना भएको छैन। त्यसो भावनाले यो यही हो भने मान्छे प्रश्न उठाइसक्यो नि त। प्रचण्ड जस्तो मान्छे असफल चाहिँ भयो भने अब पछिल्लो चरणमा सबभन्दा बढी अपेक्षा गरे भनेको प्रचण्डबाट हो नि। प्रचण्ड नै असफल हुँदा त्यसले पार्ने बाहिर पोलिटिकल चाहिँ म्यासेज के हो भन्ने कुरा भयो कि। त्यसो हुँदा सिङ्गो यो व्यवस्थामाथि प्रश्न उठ्छ कि यो व्यवस्थामा प्रश्न भने भोलि माथि प्रश्न उठ्ने कुरा।
प्रचण्ड असफल हुनु भनेको व्यवस्थामाथि प्रश्न उठ्नु हो,
त्यसो यो समग्र व्यवस्था फेल भन्ने हुन्छ कि व्यवस्था फेल भन्ने हुन्छ, व्यवस्था फेल हुन्छ यो। अब व्यवस्था फेल भयो भनेपछि अब यस निकाल्ने परिणाम के हो भन्ने कुराको बारेमा त अहिले हामीले सोच्नु पऱ्यो नि। त्यसो भन्नाले हाम्रा केही नयाँ मोडलका बारेमा छलफल गरौँ, नयाँ मोडलको बारेमा छलफल। जस्तै एउटा अमेरिकाको मोडल चाहिँ छ। अमेरिकामा भन्दा कार्यकारी राष्ट्र प्रमुखको निर्वाचन चाहिँ भयो, अनि राष्ट्र प्रमुखले आफ्नो बनाउँछ, परिषद बनाउँछ कि उसले के गर्छ, अर्थविदलाई लिएर अर्थमन्त्री बनाइदिन्छ हो। IT सम्बन्धीको ठुलो विज्ञता राख्ने मान्छेलाई सञ्चारको जिम्मा दिन्छ। त्यस्तै विभिन्न चाहिँ तपाईँको जो क्षेत्रहरू चाहिँ छन्, मन्त्रालयहरू चाहिँ छन्, त्यसभित्रको योग्य मान्छेलाई के ल्याउँछ, सिधै हो दिन्छ, उसलाई प्रधानमन्त्री बनाउँछ, मन्त्री बनाउँछ, जिम्मा दिन्छ।
सम्बन्धित विज्ञ व्यक्तिलाई लिएर आउँछ,
त्यसपछि अब आफ्नो टिम उसले आफै बनाउँछ कि फेरि त्यो अस्थायी कर्मचारी चाहिँ टोटल अस्थायी जान्छ, त्यो करार नियुक्ति चाहिँ हुन्छ फेरि भने अब तिनले आफ्नो स्पिडलाई पक्र्ने, आफ्नो भिजनलाई कार्यान्वयन गर्ने त्यो प्रकारको टिम चाहिँ हुन्छ। त्यसपछि त्यो अनुसार चल्छ अनि उनले 5 वर्षमा एउटा रिजल्ट निकाल्छन्। हाम्रो के छ भन्नुहुन्छ भने एकजना अधिकृत सुब्बादेखि सचिवसम्म आइपुग्दा मल्टी चाहिँ तपाईँको सोच भएका मान्छेहरू चाहिँ छन् त्यो हो भने एकजना सुब्बाले असहयोग गर्न चाह्यो भने फाइल त्यही लुकाइदिन्छ, अर्कोले अर्को ठाउँ रोक्छ, अर्कोले अर्को ठाउँ, अर्कोले अर्को ठाउँ भने त्यो प्रकारको अस्टिकलहरू तपाईँको चाहिँ क्रस गरेर चाहिँ माथि आएर डिसिसन हुने ठाउँमै पुग्दैन क्या त्यो।
त्यहीँबाट गायब हुन्छ। भनेको हाम्रो कर्मचारी तन्त्र नै राजनीतिक रूपमा चाहिँ असहयोग गर्छ।
तलको प्रस्ताव हो, तलको प्रस्ताव हो असहयोग गर्छ त्यो किनकि काहीँ न काहीँ कतै न कतै कुनै कुनै पार्टीसँग जोडिएको छ फेरि। जस्तै मान्यो माओवादी पार्टीको चाहिँ तपाईँको सरकार छ, मन्त्री माओवादी पार्टीको छ उदाहरणको लागि मात्रै, तल एमालेको चाहिँ तपाईँको कर्मचारी छ, कङ्ग्रेसको कर्मचारी छ, अन्य कुनै पार्टीको कर्मचारी छ भने उसले दिमागमै सुरुमा के असहयोग गर्ने भन्नेबाट सुरु हुन्छ, असहयोग गर्नेबाट सुरु हुन्छ।
कति दिन मन्त्री बन्लान् र त्यति दिन म असहयोग गर्छु,
अनि हो असहयोग गर्ने यसले त्यो व्यक्तिलाई असहयोग गर्यो भन्ने त उनलाई पर्यो, तर त्यो असहयोग भनेको त राष्ट्रको लागि असहयोग भयो नि त।
सिस्टमै कोल्याप्स हुने कुरा भयो।
हो, राष्ट्रको लागि असहयोग चाहिँ भयो। जस्तै मान्नु एउटा खानेपानीको हामीले एउटा आवश्यक छ, जस्तै काठमाडौँ खानेपानी आयोजना आवश्यक छ, बनाउनै पर्ने भयो, अनि के छ मन्त्रीको भयो, माओवादीको भयो उदाहरणको लागि, अनि त्यसको चाहिँ टोटल तलको शाखादेखि माथिसम्मको सचिवसम्मको छ, अन्य पार्टीको चाहिँ छ भने मन्त्रीलाई असफल गर्नका लागि उनले के गर्छ, त्यो कामलाई अगाडि बढाउनै चाहँदैन, डिले गर्न चाहन्छ, पेन्डिङमा राख्न चाहन्छ, अनि 1 वर्ष बिताउँछ, 2 वर्ष बिताउँछ, 3 वर्ष, अनि त्यसपछि तपाईँको समय सकिजान्छ होइन त। यसको असर त्यो मन्त्रीलाई पर्यो कि त्यसको असर तपाईँको काठमाडौँवासीलाई पर्यो भने काठमाडौँवासीलाई पर्यो नि त, काठमाडौँको समुदायले पानी खान पाएन, जनतालाई पर्यो।
परिणाममा त जनतालाई नै असर पर्यो।
हो, यो फोहोरी राजनीति क्या नेपालको जो फोहोरी राजनीति जो चाहिँ छ, यो म एकदम कन्जर्भेटिभ सोच भन्छु, एकदम एकदम कन्जर्भेटिभ सोच चाहिँ यो ले काम गरेको कारणले गर्दा मुलुक बन्न नसकेको कुरा हो।
भनेको अब तपाईँले देख्दाखेरि हिजो कर्णालीको नमुना कर्णाली सरकार बनाउनु भयो, तपाईँले भनेको योजना बनाउनु भयो, विभिन्न योजनाहरू लागू गर्नुभयो, देख्नु भएको छ नि, सरकार चलाउनु भएको छ नि, नेतृत्व गर्नुभएको छ नि। अब नेपालको विकासमा सबभन्दा ठुलो बाधा अवरोध चाहिँ कहाँ रहेछ त, कहाँबाट हुने रहेछ?
अवरोध दुईवटा कुरामा चाहिँ छ। एउटा लिगल समस्या छ, कानुनी समस्या छ, त्यो बाटो हामीले खुलाउनुपर्छ।
कानुनी समस्या,
यो कानुनको काम नगर्ने कानुन बनाइएको छ कि नगर्ने, गर्ने होइन कि नगर्ने हो, सहज होइन कि असहज बनाइदिने, यो हाम्रो लिगल पाटो चाहिँ छ।
हरेक पाइलामा अवरोध छ।
यसलाई संरचना। त्यसपछि हाम्रो संरचना जे बनायो नि झन्झटिलो संरचना बनायो, दर्ता, चलानी, टिप्पणी, यो जो चाहिँ झन्झटिलो पाटो छ, यति झन्झटिलो हामीले बनाइदिएका छौँ कि हामीले सिस्टमकै फेरि त्यो सिस्टम पनि काम गति नल्याओस् भन्ने हो क्या, त्यसलाई ब्रेक हान्ने हो, त्यो सिस्टम भनेको ब्रेक हानिदिने हो, त्यो काम बन्न नदिने फेरि त्यो होइन, त्यो बनाइदिएका छौँ। त्यसपछि अब अर्को कुरा के छ भन्नुहुन्छ भने हामीले आवश्यकताको आधारमा बजेट बनाउने भन्दा पनि होइन, सस्तो लोकप्रियताका लागि, कसैलाई खुसी पार्नका लागि, कार्यकर्ता खुसी पार्नका लागि, सबैलाई खुसी पार्ने चाहना चाहिँ हुन्छ उसको। ओहो फलाना राम्रो काम गर्यो भन्ने हुन्छ। त्यो खुसी पार्न खोज्दा के हुन्छ, बजेट बाँडिन्छ त्यो, विकेन्द्रीकरण चाहिँ हुन्छ, जसको कारण समस्याको समाधान हुँदैन, परिणाम चाहिँ आउँदैन, रिजल्ट आउँदैन। त्यो भए हुँदाखेरि हामीले एउटा ऐन कानुन बनाउँदाखेरिमा अवरोध होइन कि सहज, एकदम फास्ट ट्र्याकमै काम हुने बनाउनुपर्छ। झन्झटिलो संरचना सब हटाए हुन्छ, यो जरुरी चाहिँ छैन भने हामीले हेर्ने भनेको त आयोजना, जस्तै माने एउटा कुनै हामीले बिल्डिङ चाहिँ बनायौँ, बिल्डिङको हामीले डिजाइन चाहिँ गऱ्यौँ, त्यो डिजाइन अनुसारको काम भयो कि भने हेर्ने हो नि, कागज हेर्ने होइन नि। अहिलेको अख्तियारले के हेर्छ, कागज हेर्छ। बिल्डिङ जसुकै होस्, भूकम्प आएर तुरुन्तै भत्कियो अन्त केही पनि छैन, तर कागजमा हुनु पऱ्यो, बिल्डिङ नभए पनि हुन्छ तर कागज हुनै पऱ्यो फेरि त्यो।
कागजमा ठिक छ भनेदेखि बिल्डिङ नभए पनि माने,
यो भने झन्डै प्रक्रिया छ, चलानी, टिप्पणी, दुनियाँ दिवाना सबै सिस्टम फलो गरिरहेको छैन भन्ने कुरा मान्छे हेर्छ हो भने हामीले हेर्ने भनेको त के हो भन्दाखेरिमा जे हामीले डिजाइन चाहिँ गऱ्यौँ त्यो डिजाइन अनुसारको काम भयो कि भएन हामीले क्वान्टिटी र क्वालिटीमा हेर्ने हो।
एउटा सामान्य काम गर्न 10वटा झ्याल चार्नुपर्छ।
क्वालिटी टेस्ट गर्ने, क्वान्टिटी टेस्ट गर्ने, कागज टेस्ट गर्ने होइन कि। हाम्रो व्यवस्था कागज टेस्ट गर्ने व्यवस्था छ, अनि कसरी हुन्छ? अनि सारा काम अधुरा, सारा काम अधुरा, अहिले अख्तियारले तर्साउँछ अधुरा, तर्साउँछ अधुरा, तर्साउँछ अधुरा, अधुरा फेरि त्यो भन्नाले अनि सारा अख्तियार धाएको धाए धाएको धाए गर्नुपर्ने सारा अहिले हेर्नुभयो भने जम्मै नेपालका प्राय कर्मचारीहरू अहिले अख्तियारमा हाजिर लाउनुपर्छ, धाएको धाए छ फेरि। अनि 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 तपाईँको काम गर्ने चाहना भएका, केही नै रिस्क लिएर काम गरौँ भन्ने सोच भएका कर्मचारी पनि के भने तर्सिने भए कामै नगर्ने भए, तर्साइदिए काम।
कार्यालय गएर 10 बजे हाजिर लायो अनि अख्तियार गएर हाजिर लायो
अहिलेको समस्या त्यही त हो नि। हलचल किन कर्मचारी ब्युरोक्राट भयो भने किन रिस्क उठाउँदैन भन्दाखेरिमा अनावश्यक रिस्क किन लिने, भोलि परे त म पर्ने हो, मलाई बचाउनेको पनि छैन भने अहिले मैले किन रिस्क लिने भनेर काम नगर्नेतिर चाहिँ यता समस्या हो।
भनेको कानुनी झन्झटका कारण।
त्यो यो कुरालाई क्लियर चाहिँ हामीले गर्नुपर्छ भने अर्को कुरा चाहिँ हाम्रो के हुनु भन्दाखेरिमा हामीले राजनीति भने त चुनावको बेला मात्रै सम्झिनु पऱ्यो कि मत माग्ने बेला जनता बिचमा जाने मात्रै आफ्नो राजनीतिक विचार दर्शन चाहिँ लिएर जनता बिचमा जाने हो। अब हामी जब चुनावबाट हामी आइसकेपछि, चुनावबाट हामी जनताले जनादेश दिएर आइसकिसकेपछि, जस्तै हामी संसद चाहिँ बन्यो, संसदको चिन्ता भनेको तपाईँको पक्ष प्रतिपक्ष भएर दोहोरी खेल्ने संसद होइन कि संसद यस्तो हुनु पऱ्यो कि सरकारलाई गाइडलाइन दिने हुनु पऱ्यो कि होइन त। एउटा बृहत मास्टर प्लान बनाउनु, गुरु योजना बनाउनु, देशको गुरु योजना बनाउने, संसदले देशको गुरु योजना बनाउने, त्यो गुरु योजनालाई कार्यान्वयन गर्ने जिम्मा कसलाई दिने? सरकारलाई दिने, होइन त। हामी कोही पनि पक्ष प्रतिपक्ष रहेनौँ कि अब हाम्रो प्रतिपक्ष भनेको हो त भन्दाखेरिमा यहाँको अविकास, विकास नहुनु, विकासबाट पछि परेको प्रतिपक्ष त्यो हो। आर्थिक हिसाबले हामी विपन्न छौँ, गरिबी छ, त्यो हाम्रो प्रतिपक्ष चाहिँ हो। यहाँ सामाजिक न्यायसहितको सुशासनको अभाव चाहिँ छ, कमी छ, यो हाम्रो प्रतिपक्ष हो भने यी प्रतिपक्षका विरुद्धमा हामी एकताबद्ध भएर भिड्ने हो नि, अनि एउटा रिजल्ट दिने हो कि बल्ल जनप्रतिनिधिप्रति विश्वास हो, मैले मत हालेको बल्ल अर्थ रह्यो है, अनि मत हाल्ने मतदातालाई गर्व गर्छन् फेरि यो काम त गर्यो नि हो, त्यो गर्दैन भने अब अहिले के छ भने संसदभित्र पनि तपाईँको चाहिँ अहिले पनि देशको फ्युचरका बारेमा, भविष्यका बारेमा होइन, एउटा बृहत तपाईँको चाहिँ एउटा भिजन संसदमा कसैले पेस गरेर कोही एकजना सांसदले भिजनको बारेमा, देश बनाउने बारेमा कुरा गरिरहेको छ भने हेर्नु होला एक अर्कामा चर्को गाली, गालीमा मात्रै मात्रै हो, खुल्ल्याउने काम बाहेक हो।
तर संसदको गणितले त तपाईँले भने जस्तो मान्दैन, चिन्दैन, बुझ्दैन। एकले अर्कालाई खुइल्याउने बाहेक यो एक वर्षमा केही देखिएन।
यसरी देश बनाऊ है, बाटो यसरी बन्न सम्भव छ, पूर्वाधार विकासहरू यसरी चाहिँ बन्न सम्भव चाहिँ छन्, देशको गरिबी यसरी चाहिँ हट्छ भने कसले प्लान पेस गरे? कोही सांसदले प्लान पेस गर्छ त्यहाँ सुशासनको बारेमा कन्ट्रोल गर्ने हामीले मेकानिजम यो बनाएर जाउँ, संरचना यस्तो खडा गरेर जाउँ, ऐन यस्तो बनाऊ भन्ने कुराका भने कसैले चाहिँ बोल्छ? बोल्दैन। ए म भए पिर्सी उल्टो पल्टाउँथेँ, यिनले सकेन।
नयाँ भनिएका दलका नेताहरूको पनि हालत त्यस्तै छ।
त्यही हो, अर्काले गाली गरेर नेता भइहाल्यो कि अर्काले गाली गरेर नेता भएको छ। नेपालमा अर्काले गाली गर्न सकेन त्यो नेता भयो। अहिले बेसरी चर्को गाली मैले गरेँ भने जनताले ताली पिट्छ सबैले के, तर मैले ज्ञान र विज्ञानका कुरा मैले गरेँ भने त्यो कुरा सुन्दैन मान्छे, निदाउँछ कि फेरि त्यो त्यस्तो भाषण सुन्दै सुन्दै निदाउँछ मान्छे फेरि। त्यो भन्नाले त सकेसम्म फेरि गाली, ए गाली यो देश भनेको गाली बिक्ने देश चाहिँ फेरि त्यो।
जे बिक्छ गाली मात्रै बिक्छ।
अहिले नि सामाजिक सञ्जालमा जसले फोहोर फोहोर गाली गरिरहेको छ तपाईँको भिडियो भाइरल गरे, भिडियो चाहिँ सेयर गरे नि, सबभन्दा भ्युअर त्यहाँ हुन्छ त्यो। अहिले पनि जस्तो कि महेन्द्र शाहले एउटा घडी चोटेर न्यु रोडमा हिँड्दै थियो भन्ने एउटा न्युज हालिदिनु त कति भाइरल हुन्छ त्यो फेरि। तर मैले राम्रो कुरा गरेँ भने त्यो कसैले पनि त्यो पढ्दैन, कसैले पनि त्यो सुन्दैन फेरि। त्यो भने देश हामीले अलिकति केही विषय करेक्सन गर्नु छ, एउटा समीक्षा गर्नु छ फेरि। त्यो आम नागरिक जनताले पनि समीक्षा चाहिँ गर्नु पऱ्यो नि भने हो हामी पछि पढ्नुको कारण के हो अनि उचाल्ने।
हरेक व्यक्तिले आत्मसमीक्षा गर्नु जरुरी छ।
अहिले पनि धेरै उचाल्नेहरूको जमात धेरै हुन्छ नि, उचाल्नेहरूको जमात धेरै हुन्छ, पार्टीभित्रका हरेक नेतालाई उचाल्नेहरूको जमात धेरै हुन्छ, मिलाउनेको जमात चाहिँ कम हुन्छ फेरि। जसै कारणले गर्दा
समस्या त्यहाँनिर। जस्तो अब तेस्रो कार्यकाल सुरु गर्दै गर्दा गत वर्ष पुस 26 गते विश्वासको मत लिने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभयो भने यो तेस्रो कार्यकाल चाहिँ यसअघिका दुईवटा कार्यकालमा भएका कमी कमजोरीलाई बिर्सदै र त्यसबाट त्यसलाई इतिहासको रूपमा लिएर पाठ सिक्दै यो कार्यकाललाई ऐतिहासिक बनाउँछु, हरेक नेपाली जनताले सम्झिने गरी म काम गर्छु, उहाँले त्यो भन्नुभयो। अहिले तपाईँले हामीसँग तपाईँ र म कुराकानी गर्ने क्रममा चाहिँ उहाँको नियत सही छ, उहाँका मन्त्रीहरू गलत भए, मन्त्रीहरू चाहिँ प्रधानमन्त्रीको इसाराभन्दा धेरै पर पुगे भन्नुभयो नि, मन्त्रीहरू चाहिँ प्रधानमन्त्रीको ग्रिपमा देखिएनन् उसो भए।
देखिएन भने अब यसमा प्रधानमन्त्रीको कहाँनिर कमजोरी रह्यो हुनुहुन्छ भने लिन नसक्नु उहाँको कमजोरी चाहिँ हो। मन्त्रीहरूलाई त नि तपाईँको नि प्रत्येक दिन दिनभरि काम गरेको कति काम गर्यो पेस गर, भोलि गर्ने कामको बारेमा चाहिँ ब्रिफिङ गरेर यो काम गर भन्छ, हरेक दिन भन्नु।
हरेक दिन प्रधानमन्त्रीले ब्रिफिङ दिनु पर्यो,
त्यसैले प्रधानमन्त्रीले के सोध्नु पऱ्यो भने जस्तै कि मानौँ अहिलेको हाम्रो प्रधानमन्त्री 5 वर्षको हो भने पनि 5 वर्षको कतिवटा महिना हुन्छ, उहाँले महिनाको हिसाब गर्नु पऱ्यो। 5 वर्षको कति महिना हुन्छ, महिना हिसाब गर्नु पऱ्यो।
60 महिना हुन्छ।
हो, 60 महिनाको कति दिन हुन्छ हामीले के दिनमा हामीले कन्भर्ट गर्नु, उहाँले क्यालेन्डर बनाउनु पऱ्यो क्या त्यो, होइन त? क्यालेन्डर बनाएर उहाँले काम गर्नु पऱ्यो। जस्तै उहाँको 2 वर्ष हो भने कति 12 महिना हो होइन, 12 महिना उहाँको होइन, 24 महिना भयो, 24 महिनाका कति दिन हुन्छन् उहाँले त होइन त 600 तपाईँको चाहिँ अब चाहन्छ 700 भनौँ न, 700 दिन हुन्छ। 700 दिनको त उहाँले क्यालेन्डर बनाउनु पऱ्यो नि। आज एक गर्ने, भोलि अर्को, पर्सि अर्को, ड्याङ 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 हरेक दिन तपाईँको एक घन्टा चाहिँ एक्सन चाहिँ हान्नु पऱ्यो फेरि। हरेक केही न केही नयाँ कामहरू गर्नु पऱ्यो, केही न केही नयाँ केही न केही चाहिँ दिनु पऱ्यो, अनि मात्रै नयाँ उत्साह चाहिँ पैदा हो भने।
यो सुझाव तपाईँले प्रधानमन्त्रीलाई दिनुभएको छ कि छैन?
अब अहिले के छैन, आजको दिन गयो गयो, भोलिको दिन गयो, पर्सिको दिन गयो, महिना बित्छ, वर्ष बित्छ, अनि त्यसमा ट्याक्कै कार्यकाल चाहिँ सकिन्छ, पछि रिजल्ट हेर्दा केही पनि आउँदैन फेरि त्यो भन्ने कुरा एउटा कुरा हो, भन्ने कुराले एक्सनमा उतार्ने कुरा अर्को कुरा।
दिन बिताउने, महिना बिताउने, वर्ष बिताउने काम बाहेक केही भएन।
त्यसो हुँदा प्रधानमन्त्रीको मान्छे कस्ता चाहिए हुनुहुन्छ भने, मन्त्रीहरू कस्ता चाहिए हुनुहुन्छ भने प्रधानमन्त्री कहाँ गएर के बोल्छ ट्याक्क चाहिँ आफ्नो मन्त्रालय अन्तर्गत जोडिएको विषय के हो भने उसले नोट गर्नु पऱ्यो डायरीमा फेरि त्यो बोलेको कुरालाई पुरा गर्न सक्नु पऱ्यो मन्त्री। मन्त्री भने त्यस्तो हो कि प्रधानमन्त्री कहाँ कुन ठाउँमा के बोल्यो तुरुन्तै त्यो चाहिँ तपाईँको सचिव खटायो बनाएर त्यसको बारेमा चाहिँ तुरुन्त गर्नु। ल कुनै ठाउँमा एयरपोर्ट भनेर बोल्नुभयो अनि तुरुन्त पर्यटन मन्त्री गएर सर्वे टोली पठाइहाल्नु पऱ्यो। फेरि कुनै ठाउँमा जानु प्रधानमन्त्री पुल भन्नुभयो अनि पूर्वाधारले तुरुन्त इन्जिनियर पठाएर त्यो कामलाई अगाडि बढाउनु भयो। कुनै ठाउँमा गएर गाउँ बनाउने भन्नुभयो अनि तुरन्त सहरी विकासले गएर त्यो चाहिँ तपाईँको चाहिँ त्यहाँ सर्वे गरेर काम अगाडि बढाउनु पऱ्यो। प्रधानमन्त्रीले के बोल्नुहुन्छ, प्रधानमन्त्रीको भिजन के हो कि हो, प्रधानमन्त्रीको भिजन हो त्यो हुनु पर्यो।
त्यो प्रधानमन्त्रीको स्पिडमा हिँड्ने मन्त्रीहरू त देखिएनन् नि।
त्यस्तो उहाँले क्याबिनेट चाहिँ बनाउनु आफू सफल हुनका लागि। अनि
अहिलेको क्याबिनेटमा प्रधानमन्त्री सहित 25 जना मन्त्री छन्।
प्रधानमन्त्री एकातिर बोल्दै हिँड्ने, अब मन्त्रीहरू आफ्नो के के छ, कता कता के के पाइन्छ, तपाईँको आफ्नो स्वार्थ अनुकूल आफ्नो फाइदा बेनिफिटहरू खोज्दै खोज्दै भौतारिँदै तपाईँ अर्कोतिर हिँड्न थाल्यो भने रिजल्ट भने जस्तो आउँदैन फेरि त्यो।
25 जना प्रधानमन्त्री सहित मन्त्रीहरू हुनुहुन्छ अहिले।
हो
तपाईँ चिन्नुहुन्छ मन्त्रीहरू?
चिन्छु मैले, राम्रैसँग चिन्छु फेरि त्यो चिन्छु।
25 जना चिन्नुहुन्छ? तर यहाँ त मन्त्री छ कि छैन, त्यो मन्त्रालयको मन्त्री को हो होइन? एक कुनै दिवस आउँछ, महिला सम्बन्धी केही दिवस आयो भने महिला मन्त्रीको बल्ल सुनिन्छ, सुरेन्द्र आचार्य नाम गरेको व्यक्ति महिला मन्त्री हुनुहुँदो रहेछ होइन? अब मन्त्रीहरू नै को छन् भनेर चिन्न नसकिने अवस्था आयो क्या। यसले
त्यसको लागि त काम गर्नु पर्यो, काम गर्ने चर्चा हुन्छ अनि चिनिन्छ फेरि त्यो, नयाँ काम गर्नु पर्यो।
प्रचण्डलाई चाहिँ
यस्तो काम त तपाईँको नि तपाईँको मन्त्री नभए पनि निरन्तरताका कामहरू त तपाईँको सचिवले मात्रै त मन्त्रालय चलाइहाल्छ नि, होइन त? मन्त्री भने पोलिटिकल लिडर भनेको तपाईँको आफ्नो नयाँ भिजनलाई कार्यान्वयन गर्ने लिडर नै लिडर, कमान्डर कमान्डर हो कि। कमान्डरले युद्ध लडेन भनेपछि कसरी चर्चामा आउँछ?
तपाईँले प्रचण्डको भिजनमा हिँड्न खोजेका देखिएका मन्त्री चाहिँ को को हुन् जस्तो लाग्छ तपाईँलाई यो अहिलेको क्याबिनेटमा?
कमान्डरले तपाईँको युद्ध, हजुर अहिले मैले खासै पर्दामा आएका क्या फेरि यो पर्दामा आएका अर्कै गरिसकेका मैले देखिएको चाहिँ छैन फेरि, सबै उस्तै उस्तै टाइप। अहिले त देखियो त, हामीले त बोल्ने डेटामा बोल्ने त हो नि, हामी डेटाबेसमा बोल्ने हो नि त।
हरेक मन्त्रालयको डेटा हामी हेर्छौँ नि, डेटाको आधारमा भन्नु हो हो सबै मन्त्रालय डेटा हेर्ने हो भने त, डेटा हेर्ने हो भने त डेटामा त छैन।
पछिल्लो त्रैमासिकको डेटा हेर्ने हो भने त 3% 4% भन्दा प्रगति नै छैन कुनै मन्त्रालयको पनि।
ल, कतिपय मन्त्रालयका अहिलेसम्म कार्यक्रमको सम्झौतै हुन सकिरहेको छैन, सम्झौतै भएको छैन। डेटाले त के भन्छ, सम्झौतै भएको छैन भने जब एउटा कार्यक्रम स्वीकृत भएको छैन, स्वीकृत भएको कार्यक्रमको सम्झौता आजसम्म गर्न नसक्ने मन्त्री पनि त तपाईँको त्यो त हुतियारै हुन्छ नि फेरि त्यो, होइन त? अहिले यो पहिलो पहिलो यो त पहिलो चौमासिक, यो पहिलो चौमासिकको अन्तिम चाहिँ समीक्षा गरिसक्यो भने अन्तिम समीक्षामा त कमसेकम आयोजनाहरूको सम्झौता त भएको हुनु पर्यो नि।
अनि यो असफल व्यक्तिहरूको टिम बोकेर हिँडिरहनु भएका प्रचण्ड
पहिलो चौमासिकमै तपाईँको सम्झौता भएको छैन भने त्यो जस्तो हुती चाहिँ अब नभएको, अब हुतियारै भनिन्छ नि फेरि त्यो, भने हुतियारा ढङ्गबाट काम गर्न सकिँदैन।
छैन, काहीँ काहीँ पनि भएको छैन।
त्यसो भए हुनाले पहिलो चौमासिकमा जतिवटा हाम्रा कार्यक्रम स्वीकृत भएका चाहिँ छन् यसको सम्झौता भइसक्नुपर्छ, होइन? कमसेकम सर्वेको काम कम्प्लिट भइसक्नु पऱ्यो नि। डेटाले त त्यो भन्नु पऱ्यो, डेटाले भन्नु, मैले त गरिसकेँ, मुखले त भन्नु तर डेटाले त्यो बोल्नु पऱ्यो नि त, भने डेटाले त्यो बोल्दैन। भने पहिलो चौमासिक तपाईँको चाहिँ बितिसक्दा पनि अहिलेसम्म सम्झौता नभएका आयोजनाहरू अब दोस्रो तेस्रोमा गइपुग्दा हुन्छ कि हुन्न भन्दाखेरिमा नेपालको यहाँको चाहिँ सामाजिक अवस्था त फरक छ। माथि हिमाली जिल्लाहरूमा चाहिँ तपाईँको अब अहिले हिउँ पर्छ, अब तपाईँ कामै हुँदैन, होइन त? अब चैतसम्म काम हुँदैन, अब ठ्याक्कै काम गर्ने समयमा तपाईँको असारमा के हुन्छ, हाम्रो समय सीमा सकिजान्छ भने अनि कामै आउँदैन।
समय सीमा सकिन्छ, अर्को नयाँ बजेट आउँछ,
अहिलेसम्म के हुन्छ, बजेट कार्यक्रम स्वीकृत हुने जाने फ्रिज भएर आउने, कार्यक्रम र बजेट जाने फ्रिज भएर आउने। अब अहिले पनि हेर्नु होला कति फ्रिज हुन्छ, कति फ्रिज हुन्छ, फ्रिज हुन्छ।
आधीभन्दा बढी त फ्रिज हुन्छ, आधी बजेट त रातारात असार महिनाभरिमा सकिन्छ।
अहिलेसम्म तपाईँको सम्झौता नभएका आयोजनाहरू त कसरी कार्यान्वयन हुन्छ भने
भनेको अब यो असफल व्यक्तिहरूको मन्त्री भनेर हामी झन्डावाला गाडी चढाएर त्यो टिम बोकेर प्रचण्ड हिँडिरहनु भएको छ नि, उहाँ कसरी सफल हुनुहुन्छ त? उसो भए
अब त्यसको जिम्मा त प्रधानमन्त्री नै हो। अब प्रधानमन्त्री आफूले आफू आफ्नो सिपाहीले आफ्नो कासन अनुसार चाहिँ चल्यो कि चलेन, हो कासन अनुसार चल्यो कि चलेन, प्रधानमन्त्री दिएको एक्सन उसले चाहिँ सफल गरे गरेन, होइन त?
कमान्डरहरू कस्ता भए?
यहाँ हेर्ने, यदि तपाईँको एक्सन चाहिँ सफल भएन, ऊ जस्तै कुनै पनि कमान्डर युद्ध लड्न तयार भने, युद्धमा होमिएन भने कमान्डर चेन्ज गर्नुपर्छ युद्ध जित्नका लागि। त्यस्तै उहाँको आफ्नो अहिलेको युद्ध भने त सफल हुने युद्ध हो नि, त अर्को युद्ध हो नि, उहाँले ठुलो युद्ध हो यो। बोले जस्तो उहाँले बोले जस्तो त्यति सजिलो छैन। मैले भने कानुनी समस्याहरू छन्, संरचनागत समस्याहरू चाहिँ छ, होइन त? त्यसपछि हामीसँग म्यान पावर, यिनीहरू भने उल्टो बाटो हिँड्ने म्यान पावर हामीसँग चाहिँ छ। यी यत्रो पोलिटिकल बाहिर अवरोध, हरेक प्रकारका अवरोधहरू चिरेर जाने भन्ने कुरा त सामान्य वार हो, यो चान्चुने वार हो फेरि यो जस्तो ठुलो चाहिँ तपाईँको चाहिँ एउटा वार, जोखिम वार उहाँ लड्न तयार चाहिँ हुनुभएको छ,
उहाँको आगामी राजनीतिक भविष्य पनि जोडिएको छ,
हो जोडिएको छ भन्दाखेरि यो ठाउँमा उहाँ हुनुहुन्छ। त्यसैले उहाँले त प्रत्येक सेकेन्डको महत्त्व बुझ्नुपर्छ। अहिले धेरै घन्टा नसुते हुन्छ तपाईँको चाहिँ, अहिले हो धेरै अब समय रेस्ट नलिए हुन्छ उहाँले फेरि, किनकि अहिले उहाँले ठुलो अग्नि परीक्षामा चाहिँ हुनुहुन्छ यतिखेर।
तरबारको तीरमा हिँडिरहनु भएको छ उहाँ।
त्यो भएन यतिखेरको समय भनेको रात दिन खटिने समय हो, नखाएर नलाएर। जस्तै हिजो युद्धमा हामी, जस्तो युद्धमा हामी धेरै नखाएर साधु खाएर हामी हिँड्यौँ नि त, युद्ध हामी साधु खाएर लड्यौँ नि, अनि मात्रै सफल भयो त, मोर्चा जित्यो नि त, मजाले एक ठाउँ डगारेर बसिदिएको भए युद्धै जितिँदैन थियो, सबैले आइनु हुन्न। त्यसो भए यो युद्ध स्तरमा काम गर्नका लागि काम गर्छ, काम गर्नेवाला समय दिने, वार्निङ दिने, ल गर यति समय यो काम गरेर लिएर आ भनेर भन्ने, त्यो समयसम्म काम गर्न सके सके सकेन भने तुरन्त रिभाइज गरिहाल्ने क्या, अर्को कमान्डर बनाएर फिल्डमा खटाइहाल्ने, उसलाई पनि उहाँले समय दिने, यो समय मलाई यो काम चाहियो, मलाई यति गरेर चाहिँ लिएर आउनुपर्छ भनेर भन्ने, त्यो समयसम्म त्यसले काम गरेको गरेन तुरन्त चेन्ज, अर्को कमान्डर चेन्ज गरिहाल्ने, त्यसपछि मात्रै सफल भइन्छ।
तर तपाईँले यति भनिरहँदाखेरि प्रचण्डले त्यो कमान्डर फेर्नका लागि त्यो कमान्डरको कार्यशैली नराम्रो भएर उसलाई फेर्न खोज्दाखेरि त्यहाँ शेरबहादुर देउवाको अनुहार कालो हुने हो कि, माधव नेपालको अनुहार कालो हुने हो कि, उपेन्द्र यादवको अनुहार कालो हुने हो कि, ध्यान त्यता दिनु परेको छ नि। त्यसले गर्दा पनि त यो समस्या आएको होला।
अहिले व्यक्तिलाई खुसी पार्ने भन्दा पनि त्यति कुरा त सबै एउटा लेभलका जिम्मेवार नेताले त कुरा बुझ्छ नि त। जस्तै कि अहिले शेरबहादुर देउवाले कि यो सरकार सफल भयो भने नि त भनौँ न, सबै सरकारका मन्त्री राम्रो काम गर्यो भन्ने सन्तुष्टि हुनु त शेरबहादुर देउवा, माधव कुमार नेपाल सन्तुष्ट हुनु, उहाँ पनि सन्तुष्ट हुनुहुन्न नि त। त्यसैले लिडरसिपले, नेतृत्वले के भन्ने भन्दा मलाई यो टिम चाहियो भन्ने हो कि सिधै मेरो कार्यकाल मेरो समयमा म यो टिम चाहियो, पछि तपाईँहरूको समय आयो भने तपाईँले माग्नु भयो म त्यही टिम दिन्छु भनेर भन्नु सक्नु पर्यो। त्यो सफल हुनका लागि होइन सबैको पत्तो चाहिँ गर्ने, सबैको बस्ने, अब तपाईँको चाहिँ अब भोजपत्रतिर लाग्ने, रमाइलो गर्ने तपाईँकोतिर लाग्ने हो भने त रिजल्ट त तपाईँको त्यही प्रकारको आउँछ नि त। फेरि त्यो रिजल्ट त्यही आउने हो नि, रिजल्ट अर्को भने जस्तो रिजल्ट त आउँदैन फेरि, त्यो अपेक्षा गरेको जस्तो रिजल्ट आउँदैन होइन। रिजल्ट कस्तो ल्याउने भन्ने कुरा नै मुख्य कुरा हो। त्यसो भए त्यो कुरा त प्रधानमन्त्रीले भन्न सक्नु पऱ्यो नि त। शेरबहादुर देउवाले तपाईँ यो मन्त्री काम गरे तुरुन्तै मलाई फलाना मन्त्री चाहियो भने भन्न सक्नु पऱ्यो फेरि त्यो, अनि मात्रै रिजल्ट आउँछ। ल मैले पनि उहाँलाई
उहाँले त्यो भन्ने आँट गर्नु भएको जस्तो देखिन्छ है देखिँदैन?
त्यो गर्नुपर्छ उहाँले सफल हुनका लागि। न त ठिकै अब यति हो मेरो समय, जसरी मैले पास गर्छु भन्ने सोच मैले काम गरेँ भने त छँदैछ, भएकै छ, चलेकै छ होइन। एउटा प्रकार रिजल्ट मैले निकाले नै छोड्छु, अब अझै पनि म हार खाँदैन, म गर्छु भन्ने भित्र उहाँको प्रतिज्ञा चाहिँ त्यस्तो हो भने सक्नुहुन्छ फेरि त्यो हो।
जस्तो सुरुवाती चरणमा चाहिँ भ्रष्टाचार विरोधी फाइलहरू सुनकाण्डदेखि नक्कली शरणार्थी काण्डसम्म, ललिता निवासको जग्गा प्रकरणसम्म जुन जुन कदम चाल्नुभयो नि, अब प्रचण्ड सरकारले चाहिँ मुलुकमा सुशासनका लागि केही गर्दैछ है भन्ने एउटा चाहिँ सङ्केत देखिया थियो। तर यो बिचमा चाहिँ अहिले जाडो महिना सुरु भयो, आकाशमा तुवालो लाग्छ नि, कुहिरो भन्छन् हाम्रो गाउँतिर, कुहिरोमा रुमल्लिएको कागले चाहिँ कुनै दिशा पहिल्याउन सक्दैन अरे। त्यो प्रचण्ड सरकारको हालत चाहिँ अहिले त्यो कुहिरोमा रुमल्लिएको काग जस्तो भयो भनेर टिप्पणी भइरहेछ कि?
अहिले त्यो स्वाभाविक हो। जनताले त अपराधीहरूको ठुलो सञ्जाल चाहिँ छ यो देशमा, यो अपराधलाई ठाउँको ठाउँ लगातार हाने हानि गर्नुपर्छ भन्ने जनताको चाहना चाहिँ हो। अहिलेको सरकारले सुरु तपाईँको भुटानी शरणार्थीबाट गर्यो। भुटानी शरणार्थीसँग जोडिएका जो चाहिँ सबै छन् नि उनीहरू अहिले के भयो, फरारमै छन्, सम्बन्ध सरकारले सकिरहेको चाहिँ छैन। अरू जम्मै जतिजनाको नाम चाहिँ अनुसन्धानको क्रममा पोल्दै आयो, खुल्दै आयो, सबै समातिएका छन्, अहिले हिरासतमै छन्, त्यो देखिराख्नु भएको छ तपाईँ होइन त। जसको तपाईँको प्रमाणहरू चाहिँ तपाईँको चाहिँ पुगेन, प्राप्त चाहिँ भएन, थप प्रमाणका लागि अनुसन्धान भइरहेको चाहिँ छ, केही तपाईँको चाहिँ निर्दोष भएर पनि छुटेका छन्, कोही धरोटीमा छुटेका छन् भने तिनीहरूको मुद्दा साम्य भयो भने होइन, मुद्दा चलिरहेछ। त्यसपछि ललिता निवासको कुरा चाहिँ आयो। ललिता निवासका बारेमा जो जति जोडिए नि, जोडिएका सबैको अनुसन्धान त अझै पनि चलिरहेछ नि फेरि। त्यो अनुसन्धान पुष्टि भएको अदालतमा पेस भयो, पुष्टि नभएको अनुसन्धान सरकारले अनुसन्धान गरिरहेको छ भने अब अदालतले कस्तो फैसला गर्छ त्यो अदालतको कुरा चाहिँ भयो होइन त। तर सरकारले गर्ने आफ्नो काम त गर्दै आएको छ नि। देखि लिएर तपाईँको पछिल्लो चरण अहिले हेर्नुभयो भने जस्तै सुनकाण्डको कुरा, यो पनि सरकारले आफ्नै मिलिमतमा होइन, आफ्नै प्लान बाहिर कतिपयले भन्ने गर्छ नि फेरि, ए सरकारै सुन तस्कर चाहिँ हो भनेर भन्छ नि फेरि, त्यो कुरा बाहिरै आउन थियो नि फेरि। भने विगतदेखिको लामो सुन तस्करहरूको सञ्जाल त अहिले सरकारले बाहिर ल्यायो नि, यो हिम्मत यो आँट त कसले गरेको थियो त, कसले गरे? बरु सामेल भए उनीहरू, के सामेल भए उनीहरू, उनीहरूको मिलिमतमा सबै ठाउँमा सेटिङ चाहिँ भयो, तर एउटा केस पनि बाहिर आएन। अहिले केस बाहिर किन आयो भन्दाखेरि सरकारले काम गरेरै आयो बाहिर भने अहिलेसम्म सबै भर्खरै अस्ति तपाईँ 31 जना समातिएका छन् सङ्गठित अपराध सम्बन्धी, तपाईँको यहाँबाट सिधै महिला लगायत सबै अरब कन्ट्रीमा पठाउने कामहरू चाहिँ गर्यो होइन भन्ने तपाईँको त्यसबाट पनि अनुसन्धान चाहिँ तपाईँको चलिरहेको छ भने यस्ता प्रकारका कामहरू गर्ने होइन व्यक्तिहरूलाई त सरकारले त तपाईँको चाहिँ कानुनी दायरामा ल्याएको छ नि।
त्यही त सुरुवाती चरणमा चाहिँ केही गर्ला जस्तो देखियो, तर अहिले त सरकार
अहिले पनि गरिरहेछ नि, सरकारले गरिरहेछ। तर अब जनताको अब
शेरबहादुर देउवालाई खुसी पार्न, माधव नेपाललाई खुसी पार्न, बाबुराम भट्टराईलाई खुसी पार्न, केपी शर्मा ओलीलाई नै खुसी पार्न मात्रै लागिरहेछ भन्ने आरोप छ कि?
त्यो त आरोप त लाउँछन् नै होइन त। अब सत्ता विरोधी शक्तिहरू छन्, सत्ता विरोधी शक्तिहरूले पनि लगाउँछन्, यो व्यवस्थालाई नै कोल्याप्स गर्ने, ठुलो निराशा सिर्जना गर्ने एउटा शक्ति जनता लागेकै छ। अनि मल्टी पोलिटिकल पार्टी भए हुँदाखेरिमा नि अब एक पार्टीले अर्को पार्टीको अस्तित्व सिताएर मात्रै आफ्नो भविष्य छ भन्ने कुरा बुझिया हुन्छ। त्यसले त्यही त हामी देश नबन्नुको पछाडि कारण त्यही त छ नि, अवरोध खडा गर्छ नि, फेरि बन्नै दिँदैन क्या, कुनै पनि काम गर्नै दिँदैन भने काम गर्न नदिने शक्तिहरू अर्को अवरोधको रूपमा चाहिँ खडा भएका हुन्छन्, जसका कारणले गर्दाखेरि समस्या सिर्जना चाहिँ भएको चाहिँ छ। सरकारलाई पनि काम गर्न त्यति सजिलो छैन, हो छैन छैन।
भनेको सरकार कहीँ अल्झियो तर बाटो चाहिँ भुलेको छैन,
त्यो भावनाले अलिकति काम जनताले खोजेको अलिकति तीव्र गतिमा चाहिँ हो, त्यो गतिमा अगाडि बढ्न नसकेको कुरा साँचो कुरा चाहिँ हो। पहिला ट्याकट्याक अलिक झपाझप समातिए, पछिल्लो चरण तपाईँको अलिकति सेलाएको हो कि अरू नयाँ तपाईँको चाहिँ अहिले अपराधीहरू नसमातिँदाखेरि तपाईँको चाहिँ धेरै छन् भन्ने जनताले बुझिराखेका, जनताले चिनी पनि राखेका नि, को हुन् अपराधीहरू भन्ने त जनताले चिनेका छन् नि, उनकै वरिपरि नै छन् फेरि त्यो फलानु मान्छेले किन समातेन, फलानु किन समात्यो भन्ने छ। तर जनताले सचेततापूर्वक चाहिँ तपाईँको सपोर्ट गर्नुपर्छ सरकारलाई। सूचनाको मुख्य चाहिँ वाहक भनेको जनता हो, जनतासँग धेरै सूचना चाहिँ हुन्छ, त्यो सूचना सरकारलाई चाहिँ दिने, सरकारले सपोर्ट गर्ने र त्यसपछि अनि अपराधीहरूलाई पूर्ण रूपमा नियन्त्रणमा लिने भने अहिले देशमा भएका अपराधीहरू जो छन्, मुख्य ब्रोकरहरू, दलालहरूको ठुलो सञ्जाल चाहिँ यदि नतोड्ने हो भने देश समृद्धतिर जाँदैन फेरि। त्यो सीमित मान्छेको भविष्य मात्रै भन्छ, अहिले सीमित मान्छेको त भविष्य बनिएको छैन, जो ब्रोकर छन् उनको भविष्य बनिएको छ, आम जनताको भविष्य बन्न सकेन।
अवस्था त्यो छ। जस्तो पछिल्लो समय चाहिँ धर्मको विषयमा नेपाली कङ्ग्रेसका सभापतिले चितवनमा बोल्नुभयो, तपाईँहरूको प्रमुख सत्ता साझेदार नेता शेरबहादुर देउवाले गणतन्त्रको विषयमा चाहिँ दायाँ बायाँ हुन्न, हिन्दू धर्मको सन्दर्भमा चाहिँ समीक्षा गर्न सकिन्छ, छलफल गर्न सकिन्छ भन्नुभयो होइन। र सङ्घीयताको सन्दर्भमा चाहिँ यो सङ्घीयता चाहिँ सेतो हात्ती भयो भनेर आरोप लगाउनेहरूको सङ्ख्या बढ्दो छ। तपाईँले नि सडकमा आवाज सुनिरहनु भयो होला। तपाईँ त सङ्घीयता कार्यान्वयनमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको व्यक्ति हुनुहुन्छ। सङ्घीयता र धर्मको विषयमा सत्तारूढ दलभित्रै अलमल देखियो नि, यसले चाहिँ प्रचण्डलाई एक किसिमको उकुसमुकुस भइराखेको अवस्था छ र यो अवस्थाको अन्त्य गर्नका लागि उहाँ फेरि हिजोका सहयात्री, हिजोको नेकपाका पहिलो अध्यक्षसँग सहकार्यको तयारीमा अर्थात् केपी शर्मा ओलीसँग फेरि उहाँ निकट हुन खोज्दै हुनुहुन्छ कि यी सबै विषयमा परिवर्तित विषयहरूलाई उल्ट्याउन जुन प्रयास भइरहेछ त्यो रोक्नका लागि एमालेसँग सहकार्यमा जाने मुडमा हुनुहुन्छ भन्ने किसिमका टिप्पणीहरू चलिरहेका छन्।
अब एकजना व्यक्तिलाई राजा बनाएर देश बन्दैन होइन त, त्यो इतिहास हामीले भोगेर आइसकेका छौँ होइन त। फेरि पनि राजा बनाउने तपाईँको इतिहास दोहोरिँदैन फेरि त्यो, किनकि हिजो एकात्मक राज्य व्यवस्थाले सन्तुलित विकास गर्न यही भने होइन, सन्तुलित विकास गर्न सकेन। जो सत्तामा पुगे तिनीहरूको मात्रै वरिपरिको चाहिँ विकास चाहिँ भयो। त्यसले हामीले समग्र सन्तुलित विकासका लागि सङ्घीय व्यवस्था नेपालका अति उत्तम भने अहिले भन्यौँ, यो उत्तम व्यवस्था हो यो। अहिले जस्तै मानौँ यदि तपाईँको सिंहदरबार भिन्न शासकको चिन्ता कर्णालीको चाहिँ थियो भने हुम्लामा गाडी अहिलेसम्म किन पुगेन? यहाँ त पिच भत्काउँदै फेरि बनाउँदै भत्काउँदै बनाउँदै भत्काउँदै बनाउँदै गरेर आयो नि त फेरि त्यो। अनि त्यहाँका जनताले कहिलेसम्म पिठीमा भारी बोकिराख्नुपर्ने? यो सङ्घीय व्यवस्था भनेको काठमाडौँमा बस्ने मान्छेको लागि चाहिँ होइन यो व्यवस्था। यो व्यवस्था भनेको दूरदराजमा बस्ने, हिजोदेखि हरेक हिसाबले पछाडि परेको समुदायको पक्षमा हो यो व्यवस्था भने तिनको लागि यो सही छ। हिजो पुरै लुटेर खाएका, देशभरि आफ्नो प्रभुत्व कायम गरेका, आफ्नो शासन लादेका जनताहरूमाथि त्यस्ता मान्छेको लागि अपाच्य व्यवस्था भएको छ, पचाउनै सकिरहेको छैन। दलितले नमस्कार गर्न सजिलो छ यिनीहरूलाई, महिलालाई नमस्कार गर्नु पुरुषलाई सजिलो छ अहिले यिनीहरूलाई, होइन त? त्यो भए यो पचेन तिनीहरूलाई हो उनलाई पचेन, उनलाई पचुन् नपचुन् कुनै व्यक्तिलाई त्यो फरक विषय।
सामन्ती सोच भएकाहरूलाई यो अहिलेको व्यवस्था पचेको छैन।
तर अहिलेको नेपालको भूगोल, नेपालको समाज सुहाउँदो व्यवस्था भनेको सङ्घीय व्यवस्था हो। यही व्यवस्थालाई भने प्रभावकारी ढङ्गबाट कार्यान्वयन कसरी गरेर जाने? अहिले भन्नु कुनै एउटा अहिले सिंहदरबार त हामीले एउटा पालिकामा केन्द्रित गरिदियौँ नि, हिजो सम्पूर्ण काम कहाँ हुन्थ्यो? सिंहदरबार आउनु पर्थ्यो त्यही काम गर्नका लागि, जिल्लाको सदरमुकाममा आउनु पर्थ्यो। अहिले गाउँपालिकाबाट जनताले सेवा पाएका छन्। हो, यो जनताले गाउँपालिकाबाट सेवा पाएको कुरा यी एकात्मक राज्य व्यवस्था चाहने सामन्तहरूलाई, शासकहरूले त्यो कुरा पचेन, होइन त? अहिले कर्णाली बनाउनको लागि सुर्खेतबाट बनाऊ भनेर भन्यो, सुदूरपश्चिम धनगढीबाट बनाऊ भनेर चाहिँ भन्यो, होइन त? लुम्बिनीलाई तपाईँको चाहिँ यहाँबाट उहाँबाट दाङबाट बनाऊ भनेर चाहिँ भन्यो। ल आफ्नो ठाउँको विकास नै गर भनेर कानुन बनाऊ, आफ्ना आर्थिक उत्पादनका स्रोतहरू पहिचान गर, अनि आफ्नो प्रदेशहरू सातवटा प्रदेशहरू स्टेबल चाहिँ हो भनेर अहिलेको संविधानले भन्यो। त्यो कुरा पचेन, काठमाडौँबाट शासन चलाउनेहरूलाई पचेन, अनि कुरिलिएका छन् सडकमा। अनि कुरिलिने बित्तिकै जनताले त्यसकै पक्षमा थपडी बजाउनुपर्छ भन्ने के छ र? अनि दलितले थपडी किन बजाउँछ, महिलाले थपडी किन बजाउँछ? आफ्नो विरुद्धको थपडी बजाउने
तर पूर्व राजा चाहिँ घरबाट यसो बाहिर निस्क्यो भने तपाईँ गणतन्त्रवादी नेताहरूको हल्लिन्छ।
त्यो तर्सिन जरुरी छैन, त्यो तर्सिन जरुरी छैन।
किन तर्सिरहेछन् त?
हो, यो बेकारको चाहिँ यो छाया परेर तपाईँको तर्सिने कुरा गलत कुरा। कुनै पनि नेपालका नेताहरूले र कुनै पनि कार्यको जनताले डराउनु जरुरी चाहिँ छैन। निक्लिँदैमा, कहीँ कतै गएर बोल्दैमा, कुनै ठाउँमा गएर पाठ पूजा गर्दैमा त उनको पनि त स्वतन्त्रता छ त, बाहिर सडकमा निक्लिनु स्वतन्त्रता चाहिँ छ, कुनै मन्दिरमा गएर पूजा गर्नु स्वतन्त्रता चाहिँ छ, कोही चाहिँ तपाईँको माला लिएर आयो भने माला चाहिँ थाप्नु स्वतन्त्रताको कुरा चाहिँ हो भने यसलाई पोलिटिकल भने चाहिँ भन्नु मिल्दैन फेरि। त्यो भन्नाले अहिले अब उनले
तर नेताहरूको अभिव्यक्ति त पूर्व राजा काहीँ मन्दिर पुगे भने पनि ठुलै घटना भइसक्यो, गणतन्त्र पर्लक्कै उल्टिने भयो जस्तो गरी बोल्नुहुन्छ नेताहरू।
अहिले ठुलै भइहाल्यो, अर्कै कायापलट छैन, त्यो डराउनै पर्दैन, त्यो डराउने सम्भवै छैन। यो असम्भव कुरा हो, यो नोट गरेर राख्दा हुन्छ, असम्भव कुरा मैले आज बोलेँ, सम्भव नै छैन यो व्यवस्था। बरु जनताले गणतन्त्रको विकल्प गणतन्त्र खोज्छ, राजतन्त्र खोज्छ।
समृद्ध गणतन्त्र खोज्ला।
हो, राजतन्त्र चाहिँ जनताको चाहिँ विकल्प हो, भोगिसक्यो राजतन्त्र फेरि त्यो राजतन्त्र जनतामाथि गरेको शासन जनताले भोगिसक्यो नि, फेरि त्यही भोग्नु छ र फेरि त्यही ठाउँमा जानु छ र जनताले फेरि त्यो। त्यसो भने जनता अगाडि बढ्न चाहन्छ। जनता जहिले पनि परिवर्तनको पथ, क्रान्तिको पथमा हिँड्छ जनता, प्रतिगमनको चाहिँ पथमा जनता कहिले पनि हिँड्दैन। नेपालको इतिहास त्यस्तो छैन। त्यसो भने त राणा शासन कम शक्तिशाली हो, खोइ फर्केको राणा शासनमा जानुपर्ने देश।
राणा शासन फेरि चाहिँ आउनु पर्दैन, शक्तिशाली राणा शासन हो नि नेपालको। शाहभन्दा त कति शक्तिशाली राणा शासन चाहियो, दोहोरियो भने अहिले पनि
भनेपछि अब अन्तिममा चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीचको पछिल्ला उहाँहरूको चिवा भन्ज्याङसम्मको यात्रा सकिनुभन्दा अगाडिको भेटघाट र काठमाडौँ आइसकेपछि पनि अनौपचारिक फोन वार्ता लगायतका विषय र अहिले चाहिँ गाईगुई गाईगुई हल्ला चलिरहेको ओली प्रचण्ड बीच फेरि खोलो फर्किँदैछ भन्ने हल्ला छ नि, यसमा कतिको सत्यता छ?
अब पार्टी एकता चाहिँ आजै हुँदैन, अहिले हुँदैन होइन। नेपालमा वामपन्थी शक्तिहरू, कम्युनिस्ट विचारक शक्तिहरूको एउटा हामीले सकेसम्म एउटा शक्तिशाली पार्टी नै बनाएर जानुपर्छ, नभए मोर्चासम्म बनाएर जानुपर्छ भन्ने प्रकारको छलफल बहस यो नयाँ बहसै होइन, धेरै पुरानो बहस हो होइन। धेरै प्रयासहरू भए पनि हो त्यो फेरि भत्किए पनि जोडिए पनि भत्किए, यो त नेपालको राजनीतिक इतिहास त यस्तै नै हो, यो भइ नै रहेको छ।
अब त त्यो बहस गर्नु पनि आवश्यक छैन,
यही कारणले गर्दा कोही कतै तर्सिनुपर्ने कुनै कारणै छैन। यही कारणले गर्दा काङ्ग्रेस तर्सिनुपर्ने, अर्को तर्सिनुपर्ने कुनै कारण पनि देख्दैन फेरि त्यो। अहिलेको कुरा प्रधानमन्त्री विषय के हो भने दुई तिनवटा कुरा छन्। अहिलेको सरकारलाई सफल नपार्ने हो भने व्यवस्थामाथि प्रश्न उठ्छ, त्यो हुँदा म मात्रै फेल हुँदैन, सिङ्गो हामी सबै राजनीतिक दलहरू चाहिँ असफल हुन्छौँ, विकल्प जनताले फेरि खोज्छ। त्यो ठाउँमा पुग्न नदिनका लागि अहिले सहयोग गर्नुहोस्, तपाईँ एकदम निस्वार्थ सहयोग गर्नुहोस् भने हो। अर्को कुरा चाहिँ अब हामीले टिआरसी बिलको कुरा चाहिँ छ अहिले फेरि त्यो। अहिले हामीले शान्ति प्रक्रियाका बाँकी रहेका काम त कम्प्लिट गर्नु पऱ्यो नि, यो बाँकी राखिराख्दा भोलि कुनै बेला देशमा अस्थिरता चाहने शक्तिहरू खेल्छ नि फेरि, त्यो खेल्ने ठाउँ नहुँदैन, भोलि फेरि देश दुर्घटनातिर जान्छ फेरि त्यो होइन हो।
त्यसका लागि मात्रै यो छलफल हो
यसका लागि पनि अब हामीले छलफल गरौँ, बहस गरौँ र टिआरसी बिल पास गरौँ र त्यसपछि तपाईँको चाहिँ अब हामीले कार्यान्वयनमा लैजाउँ र बाँकी रहेका सबै शान्ति प्रक्रिया कामहरू चाहिँ पुरा गरौँ भन्ने बारेमा हाम्रो छलफल चाहिँ हो।
भनेको राजनीतिमा नयाँ सरप्राइज आउने सम्भावना छैन। नयाँ
सर्वात एकाएक आउँदैन, वैचारिक बहस त चलि नै रहन्छन्, जो त निरन्तर अनन्त समयसम्म रहिरहने विषय चाहिँ हो। बहसहरू चल्छ, बहसै भोलि बार बार भन्ने कुरा चाहिँ हुँदैन, छलफल हुन्छ। तर अहिले नै तपाईँको अर्कै भइहाल्छ कि भन्ने प्रकारको आतङ्क नेपालको राजनीतिक वृत्तमा चाहिँ त्यो जरुरी चाहिँ म देख्दिनँ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र सम्मानको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता महेन्द्रबहादुर शाही। उहाँसँग हामीले पछिल्लो राजनीतिक घटनाक्रम र सरकारको यो एक वर्षको काम कारबाहीको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।